निरञ्जनं रामधन शिवगुरु गोरख जगार तैधर। कण्ठै बसे सरस्वती हृदय बसे महेशं गौरी पुत्र देव सलङ बालाको गाउँ घेउमाए पञ्च बरो जनं गुरु निरञ्जन रामधनं शिव गुरु गोरख जगार तैधर। ब्रह्मसिंह राइन्ति चारैन वेद क्षेत्री सिंह सङ्ग्राम जोगी सिंह राइन्ति शिरैहिन जाटा तैरौँ पीठौँ हेरौँ बरो छाला कौन गुरुले कान फार कौन गुरुले कान फुग्या सतगुरुले कान फार्या अलख गुरुले कान फुग्या हम गुरु की शक्ति गुरु निरञ्जनं रामधनं शिव गुरु गोरख जगार तैधर। ओम जलै बाँधौँ थलै बाँधौँ घरै बाँधौँ गिरिया बाँधौँ गोठा बाँधौँ छोटा बाँधौँ चराई सोरा बाँधौँ चराई कोना बाँधौँ चराई चोगा बाँधौँ सातै घाट बाँधौँ सातै डोबाट बाँधौँ हङ्किनी बाँधौँ डङ्किनी बाँधौँ मरी मसना बाँधौँ छेद बाँधौँ भेद बाँधौँ भूत बाँधौँ प्रेत बाँधौँ बोसा बोसी 64 जोयाले बाँधौँ राता भैरौँ काला भैरौँ कपिला भैरौँ बटुकी भैरौँ बज्जर भैरौँ गुरुका पनि ज्ञान गुण ज्ञान जगाई मै बाँधौँ बाँधौँ तो पनि भोटै क्यारे जमते जमते गुरुका पनि ज्ञान गुण ज्ञान जगाई मै बाँधौँ बाँधौँ तो शिव गुरु गोरख जगार तैधर। ओम एकंकार तेरौँ धारा तेन लोकमे जय जयकार नाथ बजे काल भागी काल कण्टक पनि दूर जाओ जहाँसम्म पुगे हम नाथका शब्द।
बत्ती बालेर पठाहा नि त, यसै पठाहा त।
फेरि भिक्षा भन्छ, फेरि लगाउने भन्छ, फिर्ने जोगी चाहिँ गाउँ गाउँ घुम्ने हैन। अनि जोगी आए बापत अनि दाताहरूले चाहिँ दान दिने। त्यो चाहिँ कसको लागि भने गोरखनाथको नाममा हामीले गोरखनाथको भजन गर्छौँ। गोरखनाथको नामबाट गोरखनाथ भने स्वयं शिव भए हैन, शिव नै गोरखनाथ हुन्। र गोरखनाथ चाहिँ अब यो नाथ सम्प्रदायमा ऊ भएर नाथ सम्प्रदायको जोगीहरूले चाहिँ यो फेरि भिक्षा गर्ने चलन नेपालमा छ। अनि यो फेरि भिक्षा गरेपछि उनीहरू आएर जोगी आएर घरमा उसको घरको रखबार गरिदिने हैन। अब पहिला पहिला जमाना अहिले जस्तो चाहिँ धेरै हस्पिटलहरू थिएन, धेरै डक्टरहरू बुद्धिजीवी सर्कलको अहिले जस्तो बुद्धिजीवी सर्कलको मान्छेहरू थिएनन्। गाउँको सुरक्षा गर्नु, गाउँको रखबार गर्नु लामा झाँक्री जोगीहरूको कर्तव्य हुन्थ्यो त्यतिखेर। अनि त्यस्तै चाहिँ अब कहाँ के छ, को दुःख छ, को सुखी छ, को बिमारी छ, त्यसको लागि अब जाने बुझे अनुसारको उपचार पनि गरिदिने। अब लाई लगाउनु छ भने झारफुक पनि गरिदिने, औषधि उपचार जाने छ भने आयुर्वेदिक जडीबुटीहरूले औषधि उपचार गर्ने, कोही दुखी बिमारी छ भने गाउँको सेवा, गाउँलेको जनताको सेवा गर्ने त्यो कर्म हो। त्यो सेवा गरे बापतको जनताले दाताले उतिखेर धन हुँदैन थियो, मुद्रा पैसा हुँदैन थियो, अनि अन्न दान दिन्थे। अब सबै त्यतिखेर अन्न चल्थ्यो, अन्नै लिने अन्नै दिने, खानुपर्ने अन्नै हो। अनि दान दिने भने अन्न नै दिने अन्न नै खाने, त्यही हो। त्यही चलनले अहिले दान दिने। अनि हामीहरूको मन्त्रमा पनि त्यही भन्छौँ, उठ माया सुलक्षण खोल भनेर आफ्नो घरको सुलक्षणलाई दैलो खोल भन्छौँ हो। अनि अब त्यसमा चाहिँ अब 5 प्रकारका अन्नहरू दान देऊ भनेर भन्छ। हामी आए बापतको अर्थ नजाने भए पनि 5 प्रकारका अब खाने चिज चामल हो, त्यसमा दाल हो, त्यसमा नुन भयो, बेसार भयो, घिउ अथवा तेल जे छ हैन, त्यसमा अरू थप्न पर्ने कुरा आफ्नो इच्छाले। खाने त अन्न नै हो, नुन चाहिहाल्यो, दाल चाहिहाल्यो तिउनको लागि, अब बेसार चाहिहाल्यो अनि चामल चाहियो, त्यो पञ्चान्न भन्छ है, त्यो दान दिने, दान दियो भने त्यो हो।
ए।
त्यसो हुनाले अब जोगी गाउँमा पसेपछि चाहिँ अब घर गाउँमा कसैको झै झगडा भएको छ भने पनि जोगी आयो भने चुप लाग्छन् है। अनि त्यस्तै भयो कहीँ अब पहिलाको अहिलेको मान्छे बाक्लो भयो, पहिला चाहिँ एउटा गाउँबाट अर्को गाउँ पुग्न घन्टौँ लाग्थ्यो, गाउँ पनि पातलो थियो, कहीँ चोरी डकैती गर्ने लुटा यस्तो आउँथ्यो, आयो भने पनि त गाउँमा नाच बजाउँथ्यो। नाच बजाएपछि अब वन्यजन्तु चिजहरू पनि भाग्छन्। अनि त्यसपछि त्यस्तो बदमासी विचारधारा भएका कोही व्यक्ति कोही त्यस्ता छन् भने पनि ल यो ठाउँमा त मान्छे आयो, यसले चाहिँ जोगीले मान्छे जगायो, अब सबै जागा छन्, यो गाउँमा पस्न सक्दैन भनेर त्यस्ता मान्छेहरू भाग्थे। त्यताबाट पनि उनीहरू सुरक्षित हुन्थे, जङ्गली जनावरबाट पनि सुरक्षित हुन्थे। त्यस्तै दुख बिमारी छ भने कोही जान्ने वैद्य छ, धामी झाँक्री छ भने पनि उसले जाने बुझेअनुसार उपचार गर्थ्यो, उपचार गरिदिन्थ्यो। त्यही हुनाले त्यो चाहिँ हाम्रो यो परम्परा छ।
परम्परा छ। त्यो जुन तपाईँहरूले बजाउने चिज केबाट बन्छ, त्यो बाहिर अरू बेला हेर्न हुँदैन भन्छन्, त्यस्तो के हो?
अब यस्तो त्यस्तो केही मान्यता छैन, हेर्न हुन्छ।
त्यस्तो मान्यता छ?
अब बजाउने चिज चाहिँ अब त्यो हिजैदेखिको बराँठको सिङ भन्छ, 10 रुपियाँको नोटमा छ त्यो जनावरको फोटो, त्यसको सिङ। अब त्यसो सिङ नपाए शङ्ख आवाज दिने हो। आवाज जतिसुकै ठुलो आवाज भएपछि आवाज दिने हो। अब त्यसो सुटुक्क चुपचाप लाएर हिँड्ने कुरा भएन, त्यो आवाज दिने। एउटा घरमा बजाएपछि जोगी गाउँ पछि गाउँैभरि सबै घरमा बजाएपछि सबै घरमा भएको दुख बिमारहरू हटाउने। अब जस्तै अब शङ्ख ध्वनिले हामीले खाना खाने बेला पनि हामीहरू पञ्चायन पूजा गरेर हामी शङ्खको आवाज गरेर शङ्ख बजाएर हामी खाना खान्छौँ। त्यो भनेको किनभने घरभित्र भएको भाइरसहरू पनि त्यो ध्वनिको आवाजले थर्केर त्यो भाइरस भाग्छ भनेर हामीले पञ्चायन पूजा गरेर भोजन गर्ने बेलामा हामी के अरे आवाज दिन्छ। त्यो आवाजलाई नाद भन्छ, शब्द भन्छ हो। आकाशमा गुडुङ्ग गर्छ, त्यो पनि शब्द हो, शब्दलाई नाद भन्छ, आवाज भन्छ, आवाजलाई नाद भन्छ। नादलाई त्यही नाथको आवाज दिने भएर कसले दिने? नाथले दिने। नाथ भने दर्शन जोगी, कान्छीको जोगी। अब कान्छीका जोगीले के भन्छन् भने यतापट्टि आयो जगतका गुरु ब्रह्मा भन्छ, सबैले गुरु ब्रह्मालाई मान्छ, बाहुनलाई गुरु मान्छ हो। अनि ब्रह्माका गुरुको सन्यासी, सन्यास लिनु पर्यो भने ब्राह्मणले सन्यासलाई गुरु मानेर अनि उसले सन्यास लिने हो। सन्यासका गुरु अविनाशी नाथ, सन्यास लिनु पर्यो भने पनि उसले नाथसँग दीक्षा लिएर उसले सन्यास लिने हो। अनि त्यस हुनाले नाथ भनेको मालिक, सर्वे सर्वा जान्ने हुनु पर्यो, सबै चिजमा ज्ञाता हुनु पर्यो, सबै चिज बुझेको हुनु पर्यो, सबैले बुझाउन सक्ने हुनु पर्यो। अब हुन त अहिले सबै त्यस्ता छन् भने भन्दा सबै त्यस्ता पनि छैनन्। अब हिजोका थिए, ज्ञानी थिए, ध्यानी थिए, रिद्धि थिए, सिद्धि थियो, सबै थोक जानेको थियो, सबै थोक बुझेको थियो। अब अहिले चाहिँ कतिपय एक प्रकारको अब भेष धारण गरेको हुन्छ, अब भेष धारण गर्छन्, अब आफ्नो उदरपूर्तिको लागि गर्छन्, आफ्नो पेट पाल्नको लागि। अब समाजसेवा भने अब जान्नेले गर्छन्, नजान्ने त्यस्तै हो, आफ्नो चाहिँ सेवा गर्छन्, हेर्छन्।
त्यस्तै हो।